Supported by Echu Hair Oil.
अन्तिम पटक सोध्दैछु, हामीले भनेको मान्छेस् कि नै?
मान्दिन, मान्दिन, मान्दिन। म मेरो गौरवलाई छोड्न सक्दिनँ। गौरव!
के भयो मिरा? किन आत्तिके यसरी? के भयो?
तपाईँलाई तिनीहरूले खुकुरीले।
ल ल ल, तपाईँहरू भिड गरेर नबसिदिनुहोस्, बिरामीलाई गाह्रो हुन्छ, बाहिर गएर बसिदिनुहोस्। सुन्नुहोस् त, तपाईँ दबाई लिएर आउनुहोस् है। एकजना बस्नुभयो हुन्छ।
काकी, हजुर यहाँ बस्दै गर्नु होला, हामी औषध लिएर आउँछु ल। साँच्ची दाइ, अस्ति हजुरसँग एकजना अर्को पनि हुनुहुन्थ्यो होइन र?
हो सानो दाजु।
दाइ, मलाई सानो काजी नबोलाउनुहोस् न, गौरव बाबु भनेर बोलाउने गर्नुहोस् है।
गौरव बाबु, उसको नाम कैलाशे हो। हामी सँगै आउँदा आउँदै उसको बुढीले बिच बाटोबाटै गाली गर्दै लिएर।
ए सुन्नुहोस् न, यो दबाई दिनुहोस् न ल।
हजुर,
किन नि दाइ, किन त्यसरी बिच बाटोबाटै उहाँको श्रीमतीले तानेर लिएर जानुभयो?
हजुरको बुवा हजुरले मिराको परिवारलाई साथ र सहयोग गरेर थाहा पायो भने राम्रो हुन्न भन्नुभएको थियो। त्यही डरले कैलाशेको बुढीले बिच बाटोबाटै लिएर गयो। हामी पनि हाम्रो ज्यान जोखिममा राखेर यहाँ आएका छौँ गौरव बाबु। भोलि के हुने केही थाहा छैन। हामी यहाँको काई साहबले थाहा पाउनुभयो भने के गर्नुहुन्छ, के सजाय दिनुहुन्छ केही थाहा छैन गौरव बाबु।
दाइ नडराउनुहोस्, म छु तपाईँहरूको साथमा।
एक्सक्युज मी, तपाईँको औषधि।
Thank you.
माफ गर्नु होला है।
सुन्नुहोस् न, तपाईँ दबाई लिएर उता जानुहोस् न है। औँला चलाउनुहोस् त, दुखिरहेछ तपाईँलाई? सब ठिक हुन्छ डाक्टर साहब।
डाक्टर साहब, उहाँको यो अवस्था कसरी भयो?
त्यो त हामीलाई पनि थाहा भएन। हिजो दिउँसो एडमिट हुनुभएको उहाँ। उहाँले नै ल्याउनु भएको। धन्यवाद।
धन्यवाद दाइ तपाईँलाई।
तपाईँ उहाँको को पर्नुभयो?
उहाँ मेरो साथीको बुवा हुनुहुन्छ। यो सब कसरी भयो दाइ?
म खेतमा जाँदै थिएँ।
दाइ, दाइ, त्यसो नगर्नुहोस्, पर्खिनुहोस्। ए दाइ, ए ए ए भगवान्, लौ न नि, यो के? ए दाइ, ल हेर, यो के गर्नु भयो? दाइ, दाइ, हे तेरिका, यो के गर्नु भएको दाइ? ल हेर, ए।
मैले यति मात्र देखेको हो हजुर। किन आत्महत्या गर्न खोज्नुभयो त्यो विषयमा त मलाई पनि केही थाहा भएन।
हजुरलाई धेरै धेरै धन्यवाद दाइ। अहिलेको समयमा पनि हजुर जस्तो सहयोगी भावना भएको मान्छे पाएँ।
सुन्नुहोस् त, उहाँको हातको अपरेसनै गर्नुपर्ने भएको छ, बाँकी त सब नर्मल छ।
अपरेसन गर्न के कति खर्च लाग्ला डाक्टर साहब?
त्यही 1 लाखको हाराहारी लाग्छ।
ओहो, 1 लाख? त्यत्रो पैसा कहाँबाट ल्याउनु?
नआत्तिनुहोस् डाक्टर साहब, तपाईँले अपरेसनको तयारी गर्दा हुन्छ, पैसाको डिपोजिट म गर्छु।
हुन्छ, हस्, काउन्टरमा क्यास डिपोजिट गरिदिनु होला।
हस् डाक्टर साहब,
नआत्तिनुहोस्, हामी अपरेसनको तयारी गर्दैछौँ।
धन्यवाद दाइ, यति धेरै सहयोग त गरिदिनु भयो। के अब अपरेसन अवधिभर कुरिदिन सक्नुहुन्छ?
ल, किन नसक्नु, सकिहाल्छ।
त्यसो भए म काउन्टर गएर पैसा जम्मा गर्छु है त।
हस्।
होइन, गौरव बाबु कहाँ जानुभएछ? धेरै समय पो लगाउनु भयो त।
आइहाल्नुहुन्छ नि, कतै कामले निस्किनु भयो होला कि।
सुन न, अब त गौरव बाबु पनि हुनुहुन्छ। हिजोदेखि हामी यतै छौँ, उता बस्नु भएको बिग्रै भयो होला। अब त हामी घर जाँदा हुन्न र?
हेर्नु न, मेरो पनि त्यही समस्या छ। श्रीमती माइत गएकी छ, के गर्ने गर्ने?
जाउन् बाबु, बरु गौरव बाबु कता हुनुहुन्छ खोजेर लिएर।
हुन्छ दिदी।
के भयो तपाईँहरूलाई? सबैजना बाहिर हुनुहुन्छ त।
गौरव बाबु, मिरा भित्र सुतिरहेकी छे, त्यही भएर।
गौरव बाबु, हाम्रो त घरमा लथालिङ्गै छ, के गर्ने होला, अब जाँदा हुन्न र?
उहाँहरू जानुभयो भने त मलाई दुईतिर हेर्न गाह्रो हुन्छ। मिराको बुवाको स्थितिको बारेमा भनौँ भने यहाँ फेरि अर्को लफडा होला।
गौरव बाबु, के भयो हजुरलाई, किन टोलाउनु भएको?
काकी, एकछिन पर्खिनुहोस् न है, मिराको स्थिति के कस्तो छ म बुझ्छु। यदि लान मिल्ने भयो भने हामी सबैजना सँगै जाउँला नि है।
हस्, हुन्छ।
बरु यो तातो जाउलो चाहिँ लगेर खुवाइहाल्नुहोस्।
हस्,
कति व्यवहारिक हुनुहुँदो रहेछ गौरव बाबु।
यस्तो कुरा नगर त प्लिज। ल पहिले यो खाऊ।
शरीरलाई नै हानि हुने गरी त्यसरी घन्टीमा टाउको ठोक्नुहुन्छ त? अबदेखि त्यसो नगर हस्। यो संसारमा दुःख कसलाई पर्दैन र? सबैलाई पर्छ। मात्र यति हो, हामीलाई हाम्रो दुःख मात्र ठुलो लाग्छ। हामी भन्दा पनि दुःखी छन् यो संसारमा। हामीले हाम्रो जीवन दुःखै गर्न पाएका हौँ। सुख त खोज्ने मात्रै हो, तर सम्भव छैन। जो मानिसले जस्तोसुकै परिस्थितिमा पनि आफूले आफैलाई सम्हाल्न सक्छ, त्यो मानिसले चाहिँ सुखको केही अंश अनुभव र अनुभूति गर्न सक्छ।
तर पनि मेरो कारणले तपाईँले दुःख पाउनुभयो नि त।
यसलाई दुःख भनिन्न मिरा, यो त मानवीय धर्म हो। दुःख त मेरो बुवा हजुरले तिमीलाई दिनुभएको रहेछ। अबदेखि म त्यस्तो हुन दिन्न। त्यसको लागि म माफी माग्छु।
त्यस्तो नभन्नुहोस् न, बिन्ती छ। यति धेरै गरिदिने मान्छेले यसरी माफी माग्नु मिल्दैन। यति विधि त आफ्ना र आफन्तले पनि गर्दैन थियो होला। आज हजुर नहुनु भएको भए हामी जस्तो गरिबले यसरी उपचार गर्न कहाँ सक्थ्यौँ र? त्यही पैसाको अभावका कारण मेरी आमाको मृत्यु भयो। म टुरी भएँ। यो संसारमा मेरो कोही पनि छैन। म यो संसारमा एक्लो भएको छु।
मिरा,
कति कमलो मन अनि कति विशाल हृदय छ है तपाईँको।
सुन्नुहोस् न, डाक्टर साहबले भन्नुभएको उहाँलाई अपरेसनका लागि लैजानु पर्ने भयो अरे।
मिरा, ल खाँदै गर।
अपरेसन? कसको अपरेसन?
कसैको होइन मिरा, मेरो आफन्त पनि यही अस्पतालमा भर्ना हुनुभएको रहेछ, उहाँको नै अपरेसन। ल तिमीहरू खाँदै गर, म आइहाल्छु।
सिस्टर, पेसेन्टको ब्लड प्रेसर, सुगर सब नर्मल छ नि?
नर्मल छ डाक्टर।
त्यसो भए हामी अपरेसनलाई तयारी गरौँ। यो मेडिसनलाई ल्याउनु होला। ल त मैले सबै कुरा सिस्टरलाई बताइसकेको छु, अपरेसनलाई तयारी गर्नुहोला।
सुन्नुहोस् त, बिरामीलाई अपरेसन गर्दाखेरि ब्लड चाहिन सक्छ, लिएर आउनुहोस् है।
कुन ग्रुप हो सिस्टर?
ए पोजिटिभ।
ए, मेरो ब्लड ग्रुप पनि ए पोजिटिभ नै हो। आवश्यक पऱ्यो भने म नै दिन्छु नि, हुन्न? दाइ, तपाईँको ब्लड ग्रुप चाहिँ कुन हो?
मेरो त ओ पोजिटिभ हो नि।
ए
ल यो औषधिहरू ल्याउनुहोस्, बिरामीलाई अपरेसन थिएटरमा लैजानुहोस्, म स्टाफ पठाइदिन्छु।
हुन्छ सिस्टर। दाइ सुन्नु न, स्टाफ आएपछि उहाँलाई लिएर अपरेसन थिएटर जाँदै गर्नु होला, म दबाई लिएर आउँछु।
हस् हस्।
गौरवले मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ। बोलाउन आउने मान्छे को हो? किन बोलाउन आयो? कसको अपरेसन रहेछ? होइन, मैले यो कुरा बुझ्नै पर्छ।
मिरा के भयो?
बुवा,
त्यस्तो नगर मिरा, तिमी आफै बिरामी छौ।
बुवा, के भयो? कसरी भयो बुवा?
त्यस्तो नगर मिरा, तिमी आफै बिरामी छौ।
के भयो?
मिरा,
मिरा, मिरा, दाइ, यो तपाईँले उहाँलाई लिएर मिरा, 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 भयो, नरो।
मिरा,
तपाईँलाई त सबै कुरा थाहा रहेछ, तर पनि मलाई किन भन्नु भएन?
तिमीलाई गाह्रो हुन्छ भनेर मिरा, उसै त तिम्रो हालत यस्तो छ, त्यही भएर
अघि हजुरहरू दौडिँदै जानुभएको देखेर हामीलाई शङ्का त लागिसकेको थियो। गौरव बाबु, अनि यो सब कसरी भयो?
काकीको लास काठमा लगेर चितामा राख्न साथ काका भक्कानिएर त्यहाँबाट दौडिँदै जानुभएको थियो। म त सहन नसकेर जानुभएको होला भन्ठानेको थिएँ, तर काका त आत्महत्या पो गरेर जानुभएको रहेछ। अघि मसँग एकजना दाइ हतारिँदै जानुभएको थियो नि, हो त्यही दाइले भेट्नु भएको रहेछ। उहाँले नै यहाँ हस्पिटलमा ल्याएर एडमिट गर्नुभएछ। धन्न ठुलो घटना घटेन। हातमा चाहिँ अलिक बढी चोट लागेको रहेछ, त्यही भएर हातको अपरेसन गर्नुपर्ने भएकोले अहिले लिएर गएको।
हे भगवान, किन त्यस्तो गर्नु परेको होला है?
भगवानले चाहिँ सबै दुःख जति मेरै भाग्यमा लेखेर पठाइदिएका रहेछ। कति अभागी रहेछु म।
त्यसो नभन मिरा, नरौ। जे नहुनु थियो त्यो भइसक्यो। तिम्रो बुवालाई केही पनि हुँदैन। मैले डाक्टरसँग सबै सल्लाह गरिसकेको छु, चिन्ता नलिनु।
चिन्ता त लागिहाल्छ नि। कस्तो कुरा गरेकी तिमीले? कति पटक भन्नु मैले कटुवाललाई वचन दिइसकेको छु भनेर।
यसरी रिसाएर पनि हुन्छ त हजुर? अहिलेको समय र परिस्थिति पनि त्यस्तै छ।
फेरि हाम्रो छोराले नराम्रो काम पनि त गरेको छैन नि। मान्छेलाई यस्तो पर्दा शत्रुले शत्रुलाई त सहयोग गर्नुपर्छ।
त्यही त गर्यो नि त्यसले। मेरो शत्रु भनेको त्यसको पनि त शत्रु हो।
नचाहिने कुरा नगर्नुहोस् है। एक त प्रेसर हाई छ, त्यही माथि चाहिँदो नचाहिँदो कुरा गर्दै रिसाउँदै हिँड्नुहुन्छ। किन त्यो मिराको परिवारमाथि खेदो खन्नु भएको?
सबै कुरा थाहा हुँदा हुँदा पनि
उमेर पुगेका केटाकेटीहरू सँगै हिँडे खेले खाए भन्दैमा यति साह्रो त गर्नु हुँदैन नि।
के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। तिमीले सिकाइरहनु पर्दैन होइन? तिमीले त त्यो मिरेको आमालाई मैले मारेको जस्तो पो कुरा गर्यौ त।
मैले त्यसो भन्न खोजेकी होइन। हेर्नुहोस्, अर्कालाई चोर दोष लाउनुभन्दा पहिले आफ्नो थैली राम्रोसँग कसेर राख्नुपर्छ। आफूले कसैलाई वचन दियो भन्दैमा यसरी अन्याय र अत्याचार पनि त गर्नु हुँदैन नि।
किन घुमाएर कुरा गर्छौ तिमी? प्रश्न भन न,
भनिन्छ नि, आफ्नो हक र अधिकारको प्रयोग गर्दा अर्काको हक र अधिकारको हनन हुनु हुँदैन।
प्रश्न भन भन्दैछु है मैले।
के को प्रश्न प्रश्न नि? हजुरले मिराको परिवारलाई गाउँ छोडेर जा भनेर त भन्नुभएको हो नि।
हो हो, मैले मिरेको परिवारलाई गाउँ छोडेर जा भनेकै हो। यदि तिनीहरू यो गाउँ छोडेर गएनन् भनेदेखि हाम्रो कुल खानदानको इज्जतलाई माटोमा मिलाउने वातावरण बनाउँछ। त्यसैले
ल ठिक छ, हजुरको डरले मिराको परिवारले गाउँ छोडेर जाला नि। तिनीहरूले गाउँ छोडेर जाँदैमा हाम्रो छोरो चुप लाएर बस्छ? झन् कुरा बिगार्नतिर नलाग्नुहोस् है। आफ्नो छोराको बानी बेहोरा पनि हेर्नुहोस्।
त्यही हेरेर बुझेर त गौरव र प्रियाको टिका टालो गरिदिन लागेको नि। बरु त्यो गौरवलाई फोन गरेर बोलाऊ।
म त बोलाउँदिनँ। होइन के
कसको फोन हो?
अरू कसको हुन्थ्यो? कटोल काजीको।
होइन भन त कटुवाल,
ओए सुन त, हामी अझै 10-15 दिन त्यहाँ आउन नभ्याउने पऱ्यौँ नि, नरिसा नि फेरि।
10-15 दिन आउन नसक्ने अरे, के भएर कहाँ जान लाग्छ त?
म अमेरिका जान लागेको छोराकोमा, त्यसैले डकुमेन्ट्सहरू मिलाउनु पर्ने। डकुमेन्ट्स मिलाइसके पछाडि फेरि आउँला नि, अनि दुवैजनाको टिकट हालो गरौँला।
ए ल ल, सकभर चाँडै मिलाएर आइज है।
ल ल ल, बरु मानिन् भने प्रियालाई म तँ कहाँ पठाउँछु, ऊ त गाउँमै छिन्।
अनि सोध्नु पर्छ त मेरोमा पठाउनलाई, पठाइदेन।
हुन्छ हुन्छ, प्रियाले मानी भने। ल अहिले मैले राखेँ है त।
ल ल ल,
के कुरा भयो हजुर?
के कुरा हुन्थ्यो, 10-15 दिन लाग्छ अरे उसलाई यहाँ आउन।
धन्न भगवान्ले मेरो मनको कुरा बुझिदिनु भयो। हजुरलाई लाख लाख धन्यवाद। तर गौरव कहाँ गयो?
सुन्नुहोस् त, हजुरको बिरामीलाई ठिक छ, औषधि लेखेको छु, आत्तिनु पर्दैन, बिरामी घर लैजान सक्नुहुन्छ।
कस्तो छ तिमीलाई? छ गर्छ। ल काकी, मिरालाई बिस्तारै लिएर जानु होला। अपरेसन गर्दा रगत चाहिन्छ भन्नुभएको छ डाक्टर साहबले। म चाहिँ यतै बस्छु।
हस्।
हजुरलाई पनि कति गाह्रो भयो बाबु।
छैन काकी, त्यस्तो केही गाह्रो भएको छैन। यसरी सहयोग गर्न पाउँदा त म झन् खुसी हुन्छु। मिरा, तिमी चिन्ता नगर, बुवाको ख्याल राख्नलाई म छु यहाँ। बरु तिमी आफ्नो चाहिँ ख्याल राख। ल काकी, तपाईँहरू जानुहोस्, फेरि भरे घर पुग्दा रात पर्छ। टेके दाइ, बिस्तारै लानु होला है।
दिदी, माफ गरिदिनुहोस् दिदी, यस्तो अवस्थामा हामी हजुरको साथमा भएनौँ।
तिमी एक्लै आयो कि? अनि खोइ त मम्मी?
मम्मीको कुरा नगर्नुहोस् दिदी, म चाहिँ इक्जाम दिन आएको, मम्मी मामा घरमै हुनुहुन्छ।
मिरा, यी सब कुरा भरे घरमै गएर गर्दा नि हुन्छ। काकी जानुहोस् तपाईँहरू, अहिले रात पर्छ फेरि। सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। मिरा सिरियल हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद एवं आभार टक्राउन चाहन्छु। हजुरहरूले नै दिनुभएको म प्रतिको मायाको कारण मिरा सिरियल निर्माण गर्न हौसिएको छु। मिराको कथावस्तु कस्तो लाग्यो र अझै कसरी बढ्दा ठिक होला, कृपया सभ्य तथा सकारात्मक सल्लाह सुझाव दिनुभएर मलाई र मेरो टिमलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास लिएको छु। धन्यवाद। र अर्को कुरा, हाम्रो मिरा अफिसियल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरेर साथ सपोर्ट दिनुहोला। हस्।